यो नेपाल हो हजुर, नेपाल जे हुन्छ यही हुन्छ अनि यस्तो अचम्म अचम्म पनि यही हुन्छ। काठमाडौँमा भएभरको सुकुम्बासी बस्तीहरूमा डोजर चलिसकेपछि हिजो बल्ल सर्वोच्च अदालतको अन्तरिम आदेश आएको छ, जसमा भनिएको छ कि व्यवस्थापन नगरी अन्धाधुन्द डोजर चलाउन तत्कालै रोक्नु। हुन त योभन्दा अगाडि नै रासोपाको सचिवालय बैठक नै बसेर सो बैठकबाट निर्णय गराई चैत मसान्तभित्रसम्म सबै वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूलाई लाल पूर्जा वितरण गरिसक्ने एउटा शक्तिशाली आयोग बनाएर काम गर्नु अनि मात्रै डोजर चलाउनु भनेर आफ्नै सरकारलाई निर्देशन दिइसकेको थियो। तर प्रधानमन्त्री बालेन शाहले कतै पार्टीको निर्देशन अटेर गर्ला कि भन्ने डर सुकुम्बासीहरूमा परिरहेको बेला हिजो त सर्वोच्च अदालतले नै अन्तरिम आदेश जारी गरेको छ। तर आदेशमा केवल डोजर रोक्नु मात्रै भनिएको छैन, बरु आजसम्म भत्काइएको बस्तीहरूबाट जतिजना सुकुम्बासीहरू विस्थापित भएका छन् उनीहरूको आधारभूत आवश्यकताहरू समेत पुरा नभएको देखिएकोले गर्दा उनीहरूलाई उचित व्यवस्थापन नभएसम्मको लागि सरकारले चाहिने जति सबै सेवा सुविधा दिलाउनु भनेर पनि आदेश भएको छ। साथै अदालतले फैसला गर्दै गर्दाखेरि मानव अधिकारले दिएको जानकारीलाई समेत मध्यनजर गरेको देखिन्छ। खैर, चाहे रासोपाले होस् या अदालतले, हामीले डे वानदेखि भन्दै आइरहेको कुरालाई नै भनेको देखिन्छ। किनकि सुकुम्बासी बस्ती हटाउने चर्चा चलेकै दिनबाट हामीले पटक पटक यो सरकारलाई भन्दै आइरहेका थियौँ कि पहिले वास्तविक सुकुम्बासीको पहिचान गर, उनीहरूको व्यवस्थापन गर अनि मात्रै डोजर चलाऊ भनेर सोही कुरा रासोपा र अदालत दुवैले पनि अहिले भनिरहेको छ। यो सँगै बालेन सरकारले गृह मन्त्रालय मार्फत 77वटा जिल्लाका सिडिओहरूलाई परिपत्र गरी जिल्लाभरको सबै सुकुम्बासी र अतिक्रमण गरिएको जग्गाहरूको पहिचान गरेर मन्त्रालयलाई पठाउनु अनि मन्त्रालयको स्वीकृति पाएपछि उक्त बस्ती खाली गर्नको लागि सुरक्षा प्रदान गर्नु भनेर निर्देशन दिएको थियो। तर हिजो आएको सर्वोच्चको अन्तरिम आदेशले यो कुरालाई पनि रोक लगाएको छ। खैर, अदालतको यो आदेशसँगै विकल्प बिना डोजर चलाएको भन्दै देशको विभिन्न स्थानहरूमा चलिरहेको सुकुम्बासीको आन्दोलन अब रोकिने देखिएको छ। पछिल्लो एक हप्तादेखि देशको विभिन्न स्थानमा आन्दोलनहरू भइरहेको छ। कतै टायर बालेर आन्दोलन गरिरहेका छन् भने त कतै थाल ठटाएर आन्दोलन भइरहेको छ। किनकि सिङ्गो देशमा सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबास गरिरहेका नागरिकहरूको सङ्ख्या 10 लाख परिवारभन्दा माथि, अर्थात् नागरिकको हिसाब गर्ने हो भने 40 देखि 50 लाखभन्दा बढी छन्। त्यसैले जसरी काठमाडौँमा डोजर चल्यो त्यसरी नै देशैभर चल्ने हो भने देशको एक चौथाइ नागरिक एकैपटक सडकमा आउने देखिन्छ, जुन यो सरकारले थेग्न नसक्ने भोलममा देखिन्छ। खैर, यसरी नै अदालतबाट स्टे अर्डर आइहाल्छ कि भन्ने डरले सरकारले डोजर लगाउने सुरुको दिन पनि सार्वजनिक बिदाको दिन अर्थात् शनिबार र आइतबार बारेर गरेको थियो, किनकि अदालतमा रिट परिहाले पनि सोमबार पर्छ भन्ने हिसाबले। तर अदालतको आदेश ढिला गरी आएकोले गर्दा काठमाडौँभरको नदी किनारा आसपासमा रहेको र बाँकी सुकुम्बासी बस्तीमा भने डोजर चलाउन सरकार सफल भएको छ। खैर, अब अन्त्यमा तपाईँ कतिजनालाई लागिरहेको होला कि अदालतले सरकारको काममा बाधा पुर्याउने काम गर्यो भनेर, तर वास्तविकता यस्तो होइन। किनकि आजसम्म हाम्रो देश नेपालमा लोकतन्त्र र कानुन भएको देश हो अनि हाम्रो देशको संविधानले स्पष्ट भनेको छ कि कुनै पनि नेपाली नागरिकको देशभित्र घाँस, बाँस र कपासको अधिकार हुन्छ र त्यो अधिकार छिन्न पाउने कसैको पनि अधिकार छैन भनेर। साथै कानुनले अर्को कुरा पनि के स्पष्ट भन्छ भने बरु 100जना दोषीहरूले सजाय नपाउला तर एकजना निर्दोषले कहिले पनि सजाय पाउनु हुँदैन। अर्थात् यदि कुनै पनि बस्तीमा 99जना नक्कली हुकुमवासी छ तर त्यहाँ एकजना मात्रै वास्तविक सुकुम्बासी छ भने पहिले त्यो एकजनाको व्यवस्थापन गर अनि मात्रै डोजर चलाऊ भनेर भन्छ। र यो सही पनि हो, किनकि सुकुम्बासीहरू आजदेखि होइन विगतका 20औं 30औं वर्षदेखि त्यहाँ बसिरहेका छन् र धेरै जसो त अघि नै हामीले कुरा गरिहाल्यौँ, देशैभरको कुरा गर्ने हो भने 40 देखि 50 लाख नागरिकहरू यानि कि 10 लाख परिवारभन्दा माथि त वास्तविक भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरिरहेकाहरू नै छन्। त्यसैले वास्तविक सुकुम्बासीको पहिचान गरेर मात्रै डोजर चलाउनु अति आवश्यक छ ताकि कोही पनि अन्यायमा नपरोस्। खैर, आशा गरौँ यो सरकारले चाँडोभन्दा चाँडो देशैभरको सुकुम्बासीको पहिचान गरी उनीहरूको व्यवस्थापन गर्ला भन्ने। र वास्तवमा जसले आफ्नो जग्गा भएर पनि कति भूमाफियाहरूले सरकारी जग्गा हडपिरहेको छ, अतिक्रमण गरिरहेको छ, उनीहरूलाई पनि हटाउनै पर्छ। त्यसमा सबैजनाको साथ सरकारलाई रहनेछ। तर उनीहरूलाई हटाउने नाममा वास्तविक सुकुम्बासीको बिचली भने पारिनु हुँदैन। सरकारसँग समय छ, यो समय सीमाभित्र होइन सरकारले अथवा रासोपाले चुनाव लड्दै गर्दाखेरि पनि हामी 1000 दिनभित्र सुकुम्बासीको चाहिँ व्यवस्थापन गर्छौँ भनेर भनिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो 1000 दिनलाई मध्यनजर गर्दै वास्तविक सुकुम्बासीको पहिला व्यवस्थापन गर्नु पर्यो अनि त्यसपछि बाँकी बसेको नक्कली हुकुमबासी भूमाफियाहरूमा डोजर चल्दा कसैलाई कुनै आपत्ति हुँदैन।